जाँदा जाँदै हेर्दै पर्यो औबरामा। म त सानो गाउँको मान्छे, म त सानै घरमा बस्थे।
बस्थेँ होइन, म प्लस टू चाहिँ दाङमा बसेको र दाङमा बसेपछि लोक स्टार चाहिँ खोलेको छ है भनेर भनिसकेपछि मैले त्यही अनुसारको तयारी गरिरहेको थिएँ।
हजुर।
अनि त्यसपछि एकजना अङ्कल हुनुहुन्थ्यो हाम्रो दुर्लभ अङ्कल, र उहाँले चाहिँ ल तिमी चाहिँ जानुपर्छ है भनेर भनिसकेपछि म लोक स्टारतर्फ गएको।
तिरिरी मुरली बज्यो बनैमा बनैमा लौ माया नमारे है, बनैमा लौ माया नमा।
मलाई सबैजना मनपर्ने, तर मेरो राम छ्याङ चाहिँ पहिल्यैदेखि नै बेस्ट सिङ्गर हुनुहुन्थ्यो र उहाँको अगाडि पनि मैले गीत गाउने एउटा अवसर मिल्यो र उहाँसँग जस उहाँले मलाई एउटा चिन्ने अवसर मिल्यो, एकदम खुसी छु र सबैजना मेरो लागि उत्तिकै।
कहिलेसम्म आउँछ जो दर्शकहरूले?
यो मैले अब रेकर्ड गरेको छु नि, यहाँदेखि गए लगत्तै अब रेकर्ड गर्ने लगभग 20-25 दिन जति लाग्छ।
हजुर, 20-25 दिनपछि सनी विश्वकर्माको नयाँ गीत आउँछ, नयाँ गीत हामीले बजारमा सुन्न पाउँछौँ होइन?
हजुर हजुर,
ठिक छ, नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सबैलाई। जुन जुन युट्युब च्यानलबाट तपाईँले हामीलाई हेर्दै हुनुहुन्छ तपाईँ सबैलाई स्वागत गर्न चाहन्छु। म अशोक शर्मा। आज हामी नेपालको लोक स्टार विजेता सनी विश्वकर्मा पनि यहाँ हाम्रो साथमा भेटिनु भएको छ। यहाँ आउनुभएको त्यो विशेष प्रस्तुतिका साथमा हामी उहाँसँग छोटो अनि मिठो कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ।
Thank you so much सम्पूर्ण मिडियाकर्मी र यस मिडिया मार्फत भिडियो राख्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बाबालाई मेरो न्यानो नमस्ते भन्न चाहेँ।
सर्वप्रथम त यहाँलाई लोक स्टार विजेता हुनुभएकोमा धेरै धेरै शुभकामना दिन्छु है, ढिलै भए पनि।
Thank you so much सबैजनालाई।
अनि तपाईँलाई भोट गरेर जिताउनु हुने दर्शकहरूलाई के भन्नुहुन्छ सुरु?
म उहाँहरूलाई भगवान् भन्न चाहन्छु। मैले भगवान् भन्न रुचाएँ, उहाँहरू नै मेरो भगवान् हो। उहाँहरूले गर्दा नै म आइएमई नेपाल लोक स्टार जित्न सफल भएँ।
धेरैलाई त थाहा छ सनीको घर यहाँ हो भन्ने कुरा होइन, जसले अहिले नयाँ हुनुहुन्छ, नयाँ पहिलोचोटि इन्टरभ्यू हेर्दै हुनुहुन्छ नि, उहाँलाई सनीको आवाजमा घर अनि ठेगानाको जानकारी दिनु।
मेरो घर चाहिँ रोल्पा नगरपालिका 8 जङ्कोट रोल्पामा हो।
हजुर। अनि घरमा को को हुनुहुन्छ?
घरमा बाबा मम्मी दाइ दिदी, दिदीको चाहिँ विवाह भइसकेछ, दाइ चाहिँ अविवाहित नै छ, अनि चाहिँ म
हजुर। ए यो कुरा पनि आइरहेको थियो नि, सनीले लोक स्टार जितेपछि मात्रै बिहे गर्छु, नत्र भने पछि अलि टाइम पछि बिहे गर्छु भन्ने कुरा आयो भने दाइको कुरा के हो?
त्यो अब चाहिँ छिट्टै नै हुन्छ दाइको बिहे चाहिँ। अब
हजुर। अनि सनी विश्वकर्माले लोक स्टार जितिसकेपछि जो जित्ने बेला नाम एनाउन्स हुँदाखेरि सनी विश्वकर्माको मनमा के आइरहेको थियो त्यो माहौल?
मैले चाहिँ सबै पहिलोपल्ट त मेरो नाम आउँदाखेरि चाहिँ यति खुसी भएँ म होइन। सबैजना मेरो शुभचिन्तक, मेरो भगवान् रूपी दर्शकहरूलाई सम्झेँ मैले र मसँगै अभियानमा खट्नुहुने सम्पूर्ण मेरो अभियानकर्ताहरूलाई पनि सम्झेँ त्यतिखेर। अनि मेरो बाबा मम्मी पनि अगाडि नै हुनुहुन्थ्यो र म एकदमै खुसी थिएँ त्यो पलमा चाहिँ।
अनि सनी विश्वकर्मा लोक स्टारमा कसरी प्रवेश गर्यो? यो कार्यक्रम त रियालिटी सो हो।
म अब प्लस टूको इक्जाम सकेर अब त्यत्तिकै दाङमा बस्थेँ होइन, म प्लस टू चाहिँ दाङमा बसेको र दाङमा बसेपछि लोक स्टार चाहिँ खोलेको छ है भनेर भनिसकेपछि मैले त्यही अनुसारको तयारी गरिरहेको थिएँ।
हजुर।
अनि त्यसपछि एकजना अङ्कल हुनुहुन्थ्यो हाम्रो दुर्लभ अङ्कल, र उहाँले चाहिँ ल तिमी चाहिँ जानुपर्छ है भनेर भनिसकेपछि म लोक स्टारतर्फ गएको।
अनि लोक स्टारमा जाँदाखेरि त्यो प्रतिस्पर्धामा कतिजना साथीहरू हुनुहुन्थ्यो सुरुमा, थाहा छ?
एकदमै मैले थाहा पाएको अनुसार चाहिँ 22,000 जना हुनुहुन्थ्यो भन्ने मैले सुनेको थिएँ होइन।
हजुर।
पहिलो पहिलो अडिसन दिने, त्यसपछि त मलाई पनि थाहा भएन, किनभने म डाइरेक्ट टप 25 होइन, डाइरेक्ट टप 20 छानिएको थिएँ।
हजुर।
त्यसपछि मलाई त्यो बारेमा त्यति जानकारी भएन र पछि टप 25मा आइसकेपछि मैले बल्ल बल्ल थाहा पाएँ।
सनी विश्वकर्माले जो लोक स्टारमा सबैभन्दा प्रतिस्पर्धा, आफ्नो प्रतिस्पर्धा कसलाई मानेको थियो?
अनि मैले सबैजनाले उत्तिकै मानेको थिएँ, किनभने हामी सबैजना उत्तिकै होइन, सबैजना कला गलाले भरिएको, सबैजना प्रतिस्पर्धी उत्तिकै हुनुहुन्थ्यो र मलाई सबैजना नै उत्तिकै लाग्थ्यो।
अनि सनी विश्वकर्माको घर चाहिँ रोल्पा जङ्कटमा पर्यो। अहिले त्यो लोक स्टार विजेता भइसकेपछि कहाँ बस्नुहुन्छ अनि घरतिर जानुभएको छ कि छैन त्यस पछाडि?
म विजेता भएको लगत्तै गएको थिएँ र त्यसपछि म काठमाडौँतिर नै बस्छु अहिले चाहिँ।
अनि हजुरले गीत गाउनुभएको छ छैन, एल्बमहरू आएको छ कि छैन?
नै छैन, अब छिट्टै नै हुन्छ।
हजुर। ए अनि जस्तो कि लोक स्टार विजेता, यो लोक स्टारमा जानुभन्दा पहिला र अहिलेको जीवनचर्या कसरी बितिरहेको छ?
अब पहिलो कुरो त अब म आफैलाई परिवर्तन भएँ होइन, म आफै परिवर्तन भएँ, म त्यतिसम्म बोल्न सकेँ, यतिसम्म बोल्न सकेँ होइन।
हजुर
मेरो पर्फर्मेन्सदेखि लिएर सम्पूर्ण हरेक कुराहरू मैले सिकेँ उहाँ लोक स्टार गइसकेपछि अग्रज दाइहरूसँग, सरहरूसँग, सबैसँग सिक्ने मौका पाइयो।
हजुर।
र त्यसपछि अहिले चाहिँ अब सबैले पहिले गर्ने माया र अहिले गर्ने मायामा केही फरक पाउँछु मैले। जस्तो सनी विश्वकर्मा यो हो है भनेर चाहिँ सबैजनाले अहिले
अनि त्यो लोक स्टारको अडिसनमा तपाईँले गाउनुभएको कुनै गीत याद छ सुरुमा गाउनुभएको?
म गोल्डन स्टार पार गर्दाखेरि चाहिँ एउटा मैले गीत गाएको थिएँ पन्ना काजीको।
हजुर हजुर। ए थोरै सुन्छौँ हामीले।
हुन्छ। तिरिरी मुरली बज्यो बनैमा बनैमा लौ माया नमारे है, बनैमा लौ माया नमारे। कसको यो सम्झना मेरो, कसको यो सम्झना मेरो, मनैमा मनैमा लौ माया नमारे है, मनैमा लौ माया नमारे। यति नै।
एकदमै मिठो आवाज थियो र त लोक स्टार हुनुभयो है।
हजुर।
अनि जस्तो कि त्यो गाउनुभयो, त्यो जज को को हुनुहुन्थ्यो सुरुवातमा?
जस सुरुवातमा नि रामजी खान, त्यसपछि बिपी अनुरागी सर।
ए पहिलेदेखि तयार हुनुहुन्थ्यो है।
म चाहिँ त्यही पहिलो अडिसनमै देखेको उहाँलाई, अनि सुन्ता म्याम, त्यसपछि जयानन्द सर हुनुहुन्थ्यो।
जस्तो कि तपाईँको नजरमा हुन्छ नि आफ्नो मनपर्ने आइडल हुन्छ नि त, ती चारजनामध्ये तपाईँलाई कुन लाग्छ?
मलाई सबैजना मनपर्ने, तर मेरो रामजी खान चाहिँ पहिल्यैदेखि नै बेस्ट सिङ्गर हुनुहुन्थ्यो र उहाँको अगाडि पनि मैले गीत गाउने एउटा अवसर मिल्यो र उहाँसँग जस उहाँले मलाई एउटा चिन्ने अवसर मिल्यो, एकदम खुसी छु र सबैजना मेरो लागि उत्तिकै सम्माननीय हुनुहुन्थ्यो।
अनि हजुरले पहिलेदेखि गीत गाउनुहुन्थ्यो कि त्यो पछि कलेज जाँदाखेरि अथवा कहिलेदेखि सुरु गर्नुभयो गीतको यात्रा हुन्छ नि?
मैले पहिल्यैदेखि नै सुरु गरेको, जब म 11 वर्ष हुँदाखेरि नै मैले गीत सङ्गीततिर नै मैले गीत गाएको थिएँ।
ए अनि हजुर हुन्छ नि यो कुरा अन्यथा नजाओस् है, हजुर लोकगीत मात्रै गाउनुहुन्छ कि अरू गीत पनि गाउनुहुन्छ?
म अरू पनि गाउँछु मैले।
हो, आइडल भइसकेपछि धेरै गीत गाउनुपर्छ भन्छन् नि भन्नलाई है।
हजुर। एउटा कुरो त अब हामी नेपाल लोक स्टारमा सबै गीत गाउने चाहिँ अब होइन, जस्तै बेला बेलामा कहिले फिल्मी राउन्ड, कहिले के राउन्ड, कहिले के राउन्ड भएको थियो होइन, अब एउटा राउन्ड त्यस्तै त्यस्तै भएको थियो।
हजुर हजुर हजुर। सनी विश्वकर्माले पहिलेदेखि जित्छ भन्ने कुरा धेरैलाई आइरहेको थियो कि नेपाल लोक स्टार जितिसकेपछि म यो गर्छु भन्ने मनमा त केही आएको थियो होला नि है।
मैले पहिले पनि त्यही स्टेज मार्फत नै भनेको थिएँ, मैले अब जितिसकेपछि त्यही लोक सङ्गीततर्फ नै अब के गर्छु होइन, आफू जति आफूले सक्ने होइन, आफ्नो क्षमता कति छ त्यतिसम्म मैले गर्न सक्छु भनेर मैले पहिले भनेको थिएँ र गर्ने पनि छु।
तपाईँ त्यो कार्यक्रममा गइसकेपछि आफ्नो जन्मस्थललाई कसरी सम्झिनु भयो?
मैले अब पहिलो कुरो त अब म जन्मेको ठाउँमा चाहिँ एकदमै मैले माया पाएँ होइन, त्यहाँदेखि नै सबैभन्दा मैले माया पाएँ र आफ्नै जन्मेको ठाउँमा मलाई पहिल्यैदेखि नै सपोर्ट गर्नुहुन्थ्यो मेरो गाउँमा होइन।
हजुर।
जब जब तारा हुँदाखेरि, राति आइडल हुँदाखेरि सबैजनाले मलाई भोट गर्नुहुन्थ्यो र माया गर्नुहुन्थ्यो र अहिले सिङ्गो देशकै सबैभन्दा ठुलो मौलिक रियालिटी सोमा जाँदाखेरि पनि एकदमै मलाई माया र सपोर्ट पाएँ मैले गाउँदेखि र अन्य सम्पूर्ण नेपालीदेखि नै मैले माया पाएँ।
ए अनि यो मध्यपश्चिम क्षेत्रमा एउटा चर्चित भाका थियो नि, यो शैली भन्ने भाका सायद साइला बराई, तपाईँले स्टेजमा गाउनुभएको थियो कि?
साइला बरै। मैले त्यो गाएको थिइनँ। मैले पहिलोपटक नै अब आफ्नो गाउँठाउँमा चाहिँ लोक हुन लागेको गीत गाउनुपर्छ है भनेर भनिसकेपछि मैले चाहिँ पछि त्यहाँ अग्रज कलाकारहरूलाई सोधेँ, मेरो रोल्पाका कलाकारहरूलाई, त्यसपछि चाहिँ यो गीत आएको।
हजुर हजुर। त्यो गीत गाउँदाखेरि धेरै माया पाउनु भएको थियो जजहरूबाट अनि दर्शकहरूबाट है।
हजुर।
थोरै सुन्छौँ हामीले त्यो।
ओके। हे साइला बरै, हे नलौ बरै,
चराउने हे कहो नानी घर।
एकदम एकदमै मिठो आवाज छ अनि लोक स्टार बनिसक्नु भएको छ। अब भावी योजना के छन्?
अब त्यही अब गीत सङ्गीततर्फ आफूले सक्ने जति होइन, सम्पूर्ण नेपालीलाई होइन आफ्नो साङ्गीतिक कोसेलीहरू नै अब जस प्रदान गर्ने प्राप्त।
हजुर हजुर। कहिलेसम्म आउँछ हजुरको रेकर्डिङ गर्ने?
मैले अब लगत्तै यहाँको प्रोग्राम सकेपछि म रेकर्डिङमा आउँछु र त्यसपछि आउँछु।
हजुर। ए, पहिलो गीत कसको आउँछ? त्यो शब्दहरू हुन्छ नि, भन्नुभएको छ होला लोक स्टार भइसकेपछि त कलाकारहरूले।
अब मैले चाहिँ शिव हमालको शब्द र सङ्गीतमा रहेको गीत गाउँछु होइन,
ए हजुर,
यही मार्फत नै मैले आह्वान गरेँ र छिट्टै पनि आउँछ।
कहिलेसम्म आउँछ त्यो दर्शकहरूले?
यो मैले अब रेकर्ड गरेको छ नि, यहाँदेखि गए लगत्तै अब रेकर्ड गर्ने लगभग 20-25 दिन जति लाग्छ।
हजुर हजुर। 20-25 दिनपछि सनी विश्वकर्माको नयाँ गीत आउँछ।
हजुर
नयाँ गीत हामीले बजारमा सुन्न पाउँछौँ होइन?
हजुर।
ठिक छ, धेरै माया गर्नुहुनेछ। अनि जो यो क्षेत्रमा आउनको लागि प्रेरणाको दायक कसलाई मान्नुहुन्छ? प्रेरणा कसले कुनबाट पाउनुभयो हजुर?
मैले प्रेरणा त मैले होइन अग्रज कलाकार अनि मेरो आफ्नै ठुल्बा आफ्नैमा गायक हुनुहुन्छ गर्जन राई भन्ने होइन, गीत पनि निकाल्नु भएको छ।
हजुर।
त्यसपछि मैले आइडल चाहिँ मैले माथि नै हो, जस्तो राजेश पाल राईहरू, रामजी खानहरू, तिनीहरूलाई हेरेर नै म पनि केही गर्न सकेँ, म पनि त्यो स्थानसम्म पुगेँ भनेर म चाहिँ लागेको गीत सङ्गीततर्फ।
तपाईँ सानो छँदाखेरि कुन कलाकारको गीत धेरै सुन्ने अनि गुनगुनाउने गर्नुहुन्थ्यो सानो छँदाखेरि?
मैले कलाकार चाहिँ चिन्दिनँ थिएँ मैले होइन, अब पहिला बच्चा हुँदाखेरि एकदम गीत चाहिँ सुन्ने होइन, तर कलाकार चिन्न नसक्ने।
हजुर हजुर हजुर
तर त्यो प्रायः अहिले चिन्दाखेरि प्रायः जस्तै रामजी खानहरूको, राजेशपाल राईहरूको, शिव पौडेलहरूको, कर्म खरेलको गीतहरू रहेछ पहिला गाउने गीतहरू चाहिँ।
हजुर हजुर। ए ठिकै छ। अब हामी जाँदा जाँदै है थोरै हजुरलाई भन्न लागेको कुराहरू के छ भने भन्न सक्नुहुन्छ, अनि एउटा गीत पनि सुन्छौँ अन्त्यमा है।
मैले सबैजनालाई यस मिडिया हेरिरहनुभएको सबैजनालाई मैले फेरि पनि धन्यवाद दिन चाहन्छु।
हजुर
तपाईँहरूकै सपोर्टले गर्दा म यहाँसम्म आएको छु र तपाईँहरूको सपोर्ट, तपाईँहरूको माया मैले कहिले पनि भुल्ने छैन र अबको यात्रामा तपाईँहरूको साथ अझै पनि पाउनेछु भन्दै मेरो गीतदेखि नै मैले धन्यवाद दिन चाहन्छु।
एउटा हजुर हजुर।
म त सानो गाउँको मान्छे, म त सानै घरमा बस्थे, दिनु भो माया मलाई, दिनु भो माया मलाई, माया दिने जतिलाई जय जय होस् नमस्ते, हो जय जय होस् नमस्ते।
Thank you so much. र मैले एउटा कुरा भन्न चाहेँ, मलाई यो स्थानसम्म मलाई सनी विश्वकर्माको कला चाहिँ यो हो है भनेर देखाइदिने आइमी नेपाल लोक स्टार अनि चाहना मिडिया र एपिएन टेलिभिजन सम्पूर्णलाई पनि धेरै धेरै सम्झिँदै र धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। नमस्ते।
हवस् त, यतिन्जेलसम्म हामीलाई व्यस्त समयका बावजुद पनि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्।